यो हो सल्यानको शारदा नगरपालिका। कुनै समय यस नगरपालिका भित्रका सामुदायिक विद्यालयका कक्षाकोठा बालमैत्री मात्रै थिएनन्, कक्षाकोठामा बसेर पढ्न समेत विद्यार्थीलाई धौधौ थियो। कक्षाकोठामा बालमैत्री बेन्च डेस्क थिएनन्, जसका कारण विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिनुभन्दा पनि दिनभर कसरी कक्षाकोठामा टिकाउने भन्ने चिन्ता शिक्षक शिक्षिकामा थियो। विद्यार्थीको उपस्थिति दर कम, अभिभावकद्वारा व्यवस्था र शिक्षक शिक्षिकाको चासो घट्दै गएको थियो। शिक्षा क्षेत्रलाई कसरी माथि उकास्न सकिन्छ भनेर शारदा नगरपालिकाले विद्यालय अनुगमन, विद्यालय व्यवस्थापन समिति, विद्यार्थी, अभिभावक, शिक्षक शिक्षिका र अन्य सरोकारवालाहरूसँग भेटघाट र छलफल गर्यो। शिक्षा क्षेत्रको विकास बिना अन्य क्षेत्रको विकास सम्भव नदेखेको शारदा नगरपालिकाले शिक्षा क्षेत्रलाई प्राथमिकता दियो। वर्षेनी नगरसभाबाट विनियोजित हुने बजेट मार्फत विद्यालय स्तरको गुणस्तर सुधारमा जोड दियो र विद्यालय संरचना सुधार र कक्षा कोठाको व्यवस्थापनमा जोड दियो। अहिले भुइँ बसाइसँगै बालमैत्री कक्षा कोठा व्यवस्थापन भएपछि विद्यार्थीहरू नियमित विद्यालय आउने, रमाई रमाई पढ्ने र सिक्ने गरेका छन्।
अहिले चाहिँ विकसित हुँदै गइरहेको छ। विद्यालयमा विभिन्न भवनहरू निर्माण भएका छन्। केटाहरू केटीहरूको छुट्टा छुट्टै टोयलेटहरू निर्माण भएका छन्। बालबालिकाको लागि खेलका सामानहरू निर्माण गर्नुभएको छ। पहिले चाहिँ पढाइ हुँदैन थियो, सरहरू क्लासमा जानुहुन्थेन, तर अहिले भने सबै क्लासमा सरहरू क्लासमा जानुहुन्छ र टाइममै आउनुहुन्छ। पहिलेको भन्दा अहिले धेरै परिवर्तन भएको छ। विभिन्न प्रविधिबाट हामीले उदाहरणसहित पढ्न पाएका छौँ अनि धेरै बुझ्न सहज भयो।
म पहिले बोर्डिङ स्कुलमा पढ्थेँ। त्यहाँ खेल्ने ठाउँ धुलो उड्थ्यो, ठुलो बेन्चमा लेख्दाखेरि गाह्रो हुन्थ्यो। यहाँ स्कुलमा कार्पेट अनि डेस्क छन्, रमाइलो लाग्यो। कक्षा कोठा पनि बस्ने राम्रो छ, बुक छन्, सरहरूले माया गरेर पढाउनुहुन्छ। म साथीहरूसँग मिलेर पढ्छु, मिलेर खेल्छु।
पहिले पहिले ठुलो ठुलो बेन्च थियो, कक्षा कोठा फोहोर थियो। अहिले हामी टेबलमा लेख्छौँ, कार्पेटमा बस्छौँ।
नगरपालिकाभित्र 57वटा सामुदायिक विद्यालय छन्। ती विद्यालयमा बालमैत्री बसाई व्यवस्थापन गरिएको छ, जसले गर्दा विद्यार्थीलाई पढ्न मात्रै होइन, शिक्षक शिक्षिकालाई पढाउन समेत सहज भएको छ।
नगरपालिकाले शिक्षा क्षेत्रमा पछिल्लो अवस्थामा गरेको राम्रा सुधारका कामहरू ले विद्यालय क्षेत्रमा धेरै प्रभाव पारेको छ। उदाहरणको लागि बसाइ व्यवस्थापन, त्यसपछि बुक कर्नर अनि पुस्तकालय स्थापना जस्ता कार्यक्रमहरूमा सहयोग गरेको छ। साथै डिजिटल बोर्डहरू पनि उपलब्ध गराएको छ। यसबाट पछिल्लो अवस्थामा नानी बाबुहरूमा पढाइको स्तरमा धेरै सुधार, बोल्ने बानीको विकास, पढाइ सिपको विकास भएको छ र अभिभावकहरू पनि यो बच्चाहरूको पढाइ सुधार भएको देखेर खुसी व्यक्त गर्नुभएको छ।
शिक्षक तालिमलाई व्यापक बनाएर बाल विकास तथा प्राविका शिक्षकहरूलाई तालिमको व्यवस्था गर्यो। साना बालबालिकालाई सहज बसाइ व्यवस्थापनको लागि पिफम, त्यसपछि जुट कार्पेट, लो टेबल, कुसन जस्ता साधन स्रोत कक्षा 3 सम्म पुग्ने गरी जुन साधन स्रोतको व्यवस्था गरेको छ, त्यसले पनि हामीलाई धेरै सहजता हामीले महसुस गरेका छौँ। सिकाइलाई अझै मजबुत र राम्रो बनाउनको लागि पढाइ मेलाको आयोजना गरेको थियो, जसमा बालबालिकाहरूले अत्यन्त रुचिपूर्वक पढाइ मेलामा सहभागी भएको हामीले देख्यौँ र हामी पनि सहभागी भएका थियौँ। विद्यालय अनुगमनको पाटोलाई तीव्र रूपमा अथवा बलियो रूपमा, प्रभावकारी रूपमा अगाडि बढाएको छ। यसले पनि हामीलाई चाहिँ थोरै भए पनि सहयोग मिलेको छ।
शैक्षिक सामग्री प्रयोग गरेर पढाउँछौँ। कक्षा कोठा पनि सजावट छ, राम्रो ती पढाएका शब्दहरू टाँसिन्छ कोठामा, अनि हामीहरू नभएको बेला समयमा उनी विद्यार्थीहरूले पनि त्यो पढ्छन्। त्यसबाट पनि पढाइमा सुधार भएको छ। अनि विद्यार्थीहरू बालबालिका, सानसाना बालबालिकाहरूले सरर किताब पढ्न सक्ने भएका छन्।
अहिले त सर यो विद्यालय विशेष गरी भन्नुपर्दाखेरि अब एकदमै जीर्ण अवस्थामा होइन, यहाँ विशेष गरी यो सदरमुकाम खलङ्गा नजिक भएर पनि विद्यार्थी सङ्ख्या न्यून भएको कारणले यो विद्यालय योभन्दा पहिला 1-2 वर्ष अगाडि चाहिँ एउटा बन्द भइसकेको विद्यालय एकदमै जीर्ण अवस्थामा थियो र यसलाई चाहिँ हामीले यो विद्यालयलाई फेरि पनि यसलाई चाहिँ एउटा पुनर्जीवित पार्ने कामहरू यहाँनिर भएको छ। विशेष गरी हाम्रो शिक्षा शाखा अथवा नगरपालिका होइन विशेष भूमिकाहरू हामीले खेलेको देख्छौँ। स्मार्ट टिभीको व्यवस्था पनि छ। हामीले स्मार्ट टिभीद्वारा उनीहरूको रोजाइ अनुसार हामीले चाहिँ अडियो भिजुअलका कक्षाहरू चाहिँ हामीले सञ्चालन गरेका छौँ र जसबाट विद्यार्थीमा एउटा चाहिँ सिकाइप्रतिको चासो बढेको छ। कक्षा केजीदेखि 3 कक्षासम्म नगरपालिकाको अनुदानमा बसाइ भूमि व्यवस्थापन अनि त्यसै गरी यो कार्पेटहरूदेखि लिएर सबै यो चाहिँ नगरपालिकाको अनुदानमा हामीले यो अहिले बनाएका छौँ। यसले चाहिँ विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पठन पाठन गर्दै गर्दा अथवा विद्यार्थीले सिक्दै गर्दाखेरि एकदमै सहज महसुस भएको छ। विद्यार्थीको उचाइ अनुसार होइन यो टेबलहरू छ अनि उनीहरूलाई चाहिँ उनीहरूको शारीरिक बनावट अनुसार, हाइट अनुसार यो भएको कारणले एकदमै यो चाहिँ प्रभावकारी मानिएको।
शारदा नगरपालिकाले सबै सामुदायिक विद्यालयमा बालमैत्री बसाई व्यवस्थापन मात्रै नभई गुणस्तरीय सिकाइलाई प्रभावकारी बनाउन अहिले भौतिक संरचनामा सुधार, भित्ते लेखन, स्मार्ट टिभी तथा स्मार्ट बोर्डबाट पठन पाठन, प्रशस्त खेलकुदका सामग्री र पुस्तकालय, प्राथमिक उपचार, मानसिक स्वास्थ्य शिक्षा, विद्यार्थीको आँखा जाँच, किशोर किशोरी समूह गठन, शिक्षक शिक्षिकालाई क्षमता विकास तालिम, अभिभावक शिक्षा, विद्यालयको नियमित अनुगमनका साथै सिकाइ आदान प्रदान गर्नका लागि पढाइ मेला समेत सञ्चालन गर्दै आएको छ।